जय श्रमदान भन्न चाहे। धेरै साथीहरूले सबै कुरा भनिसक्नु भएको छ, मैले दोहोऱ्याइन। हाम्रो आज ठाउँ विशेषले बिदाई भएको श्रमदानको बिदाई होइन, श्रमदानको सुरुवात नै हो भन्दै हाम्रा 6 जना कमान्डरहरू जसले आफ्नो ठाउँबाट खटिराख्नु भएको छ, उहाँहरूमध्ये पनि एकजना अझ बढी खटेको यो भुइँ कविको नजरले देखियो। 5जनालाई चाहिँ डोमिनेट गर्न खोजेको होइन है, सबैजना बराबर आफ्नो ठाउँबाट खटिराख्नु भएको छ। मैले सानो दुई शब्द कोरेको छु, मैले सुनाएँ। दुम्लिङ दुईका कमान्डर को होला कमान्डर दुम्लिङ दुईको झोलुङ्गे पुल बनाउने, को होला कमान्डर दुम्लिङ दुईको झोलुङ्गे पुल बनाउने, जो सधैँ टाइममा काम गर्न पस्छ, दिनभरि श्रमदानमै रमाउने। नाम भन्नुहोस् हजुर रबदेखि टपसम्म काम गर्दै कसले आछ? नाम भन्नुहोस् हजुर रबदेखि टपसम्म काम गर्दै कसले आछ? श्रमदाता सबलाई सन्तुष्ट बनाई अन्तिममा खाना खाछ। भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, त्यो नाम हो प्रसाद राई। भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, त्यो नाम हो प्रसाद राई। हँसाउँदै नचाउँदै श्रम गर्न हौसाउँदै श्रमदाता सबैलाई अगाडि बढ्नुहोस् प्रसाद राई, यो देशको मुहार फेर्नु छ। अगाडि बढ्नुहोस् प्रसाद राई, यो देशको मुहार फेर्नु छ। हर्कको सरकारमा गृहमन्त्री बनेको हामीले हेर्नु छ। हर्कको सरकारमा गृहमन्त्री बनेको हामीले हेर्नु छ। धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, गुड मर्निङ, बिहानी नमस्कार भन्न चाहन्छु। यतिखेर श्रमदाताहरू दार्चुलाबाट घर फर्किने क्रममा हुनुहुन्छ, त्यसैले त यहाँ लामबद्ध हुनुभएको छ। यहाँनिर झोलाहरू, ब्यागहरू सबैको यसरी राखिएको छ र आज फर्किँदै हुनुहुन्छ उहाँहरू। त्यसैले यो सबैको आफ्नो आफ्नो ब्यागहरू, यति ठुल्ठुलो ब्यागहरू राखिएको छ यहाँ। यो खच्चरबाट लाने काम हुन्छ आज। के हो बिहान बिहान रुँदैछ क्या? ल, खच्चरमा यसरी भारी बोकाइँदैछ। ओहो, यसले त धेरै बोकेछ त। ल, ब्यागहरू गाडीको सुविधा छैन, अनि ब्यागहरू यसरी गाडी भेट्ने ठाउँसम्म यसरी लान्छ। र यहाँ हामी देखिरहेका छौँ सबै श्रमदाताहरूको भारीहरू रहेको छ यहाँ। ल, यो सबै श्रमदाताहरू आज घर फर्किँदै हुनुहुन्छ।
बाबु बिचबिचमा नआइदिनु होला।
15-16 दिन 20 दिनको कामपछि, श्रमदानपछि आज उहाँहरू घरतर्फ जाँदै हुनुहुन्छ।
ल यो सेपमा बसिदिनु होला।
सबैले चिन्नुहुन्छ सायद श्रमदाताहरूलाई।
यहाँ कार्यक्रमको सुरुमा हामी खाता कार्यक्रम गर्नेछौँ, त्यस पछाडि तपाईँहरूको बोलाइ यहाँहरू सबैलाई हामी यो पुल निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यहाँहरू धरानबाट मात्रै नभएर सम्भवतः नेपाल अधिराज्यभरि नैबाट नै आउनुभएको छ। अनि यहाँ आएर तपाईँहरू सबैले 12 दिन जति चाहिँ श्रमदान गरिसक्नु भएको छ। यहाँ अहिलेसम्म हाम्रो रेकर्ड अनुसार 160 प्लस मान्छेहरू आएर श्रमदान गरेर कति फर्किसक्नु भएको छ अनि कति आज जाँदै हुनुहुन्छ। यहाँहरू आज यस डुम्लिङ गाउँलाई छाडेर जाँदै गर्दाखेरि सबैलाई हामीलाई नरमाइलो लाग्न सक्छ, लागेको पनि छ। तर यो एउटा सानो चौतारी हो। यो चौतारीमा हामीले भेटघाट गऱ्यौँ, धेरै दुःख सुखहरू बाँटेका छौँ। साथसाथै हामीले यो डुम्लिङ पुल निर्माण पनि गरिसकेका छौँ भन्दा पनि हुन्छ, किनभने अब लगभग लगभग सकिसकेको छ। काम थाल्नु मात्रै निकै समस्या हुन्छ, तर थालिसकेपछि अवश्य पनि सकिन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म हाम्रो कमिटीको तर्फबाट कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। यहाँहरूले हिस्ट्री बनाइसकेर अब लाग्दै हुनुहुन्छ अनि यहाँहरूको गन्तव्य सफल पनि होस् भन्दै हामी यस कमिटीबाट यहाँहरूलाई खादा लगाएर यहाँबाट बिदा गर्न चाहन्छौँ। खादा लगाउनको लागि म हाम्रो यहाँदेखि पल्लो छेउसम्म प्रसाद राईलाई अनि त्यहाँबाट यता फर्किने टोलीलाई हाम्रो के अरे भान्जालाई अनि त्यहाँदेखि फेरि यता हाम्रो धनदाईलाई, तिनजनाले तपाईँहरूलाई पालो पालो खाता लगाइदिएर बिदा गरिदिनु हुनेछ। यस खाता बोकिदिनु हुनको लागि म भान्जी बोकिदिनु होला सजिता राईलाई अगाडि बढाउँदछु।
कतिजना जाने आज?
नम्बर यहीँबाट होस् न।
43।
गल्ला
यहाँबाट लाउँदै जाने कि यहाँ नाम बोलाउने हो, पर्दैन, लाउँदै जाने
नाम भन्ने गर न।
पर्दैन, अघि नाम बोलाइसक्यो भाइ परबाट।
भइसक्यो। ल शुभ यात्रा बसन्तजी, ल ल शुभ यात्रा तपाईँलाई।
दाइ हजुरलाई धेरै धेरै धन्यवाद।
ल यत्रो दिन शुभ यात्रा, यत्रो दिन सघाउनु भयो तपाईँले, सघाउनु भयो, काम गरियो। ल नवीन दाइ शुभ यात्रा तपाईँलाई। ल दाजु शुभ यात्रा है तपाईँलाई।
मैले लगाइदिने हो।
दाजु शुभ यात्रा। नम्री नाम भन्ने गरेर अर्को रिपिट गरौँ न, अलिक सुन सुन्छ नि। रिपिट गर न नम्री नाम।
हेप्ने ढाँट्ने हामीलाई औडा गरिदिए
ल धन्यवाद तपाईँलाई, शुभ यात्रा। ल राम्रो जाने है, लु शुभ यात्रा है।
ढाँट्ने सँगै जाने भने ढाँट्ने अनि हिँड्ने नि।
यहाँ आज यस टुम्लिङबाट 12 दिन काम गरेर फर्किनु हुने साथीहरूलाई धेरै धेरै नै धन्यवाद छ। उहाँहरू हुनुहुन्छ नवीन डिक, मिलाप थापा मगर, हर्क राई, पदमबहादुर राई, रमेश घिमिरे, किरण श्रेष्ठ, बुद्धराज सुनवार, लक्ष्मी राई, बसन्त राई, ओमबहादुर दाहाल, आदित्य शेर्पा, विशाल राई, जीवन लिम्बू, रामकाजी नेउपाने, सन्तोषी राई, फुलमाया मगर,
ओह तल पनि छ लु।
अहिले आउनु त ल शुभयात्रा है तपाईँलाई।
अशोक सुकिता राई, खम्सु अङ्कुशा राई, धर्मेन राई,
ल गल्ला तपाईँलाई आइदिनु नम्री नम्री साहब आइदिनु।
गल्ला
धन दाइ
सङ्गम राई, राजु के राई, अमित राई,
गल्लाको पालो आयो। हाम्रो सदस्यहरूले
धनकुमार राई, कुमार
यात्रा सफलताको शुभकामना दिँदै हुनुहुन्छ।
खम्बी बहादुर राई, इन्द्र राई, दिपा लिम्बू, औसु राई, सामु राई, दिनेश सुनवार, किशोर राई, मल्लिका लिम्बू, नरबहादुर सुनवार, सुभाष केवा,
होइन है कोही पनि
ल है ल है ल है।
रिया श्रेष्ठ,
ओइ ढाँट्ने
सलिमाया राई, जेसिका तामाङ, समिता तामाङ, समिता राई, सूर्य बस्नेत।
धन्दाई कोही हो तपाईँ यार?
समिता राईको 24 दिन मात्रै, अरूको चाहिँ 12-12 दिन।
ल
ल
ताली।
उतो भाइहरू
ल हामी सबैलाई बधाई छ होइन।
सजिना बस्नेत,
तपाईँहरूले विशेष काम
दुर्गाबहादुर थापा।
ल धन्दाईको पालो आयो।
सम्पन्न गरेर जाँदै हुनुहुन्छ।
अहिलेसम्म टोटल श्रमदाताहरू हाम्रो 160 जना चाहिँ यहाँ हाजिर भइसक्नु भएको छ।
हामी ए ल
त्यसमध्येमा आज तपाईँहरू हामी समक्ष बिदा मागेर जाने 43 जना हुनुभएको छ।
विशेष काम तपाईँहरूले सम्पन्न गरेर जानुभएको छ, हामीले यसमा गर्व छ है तपाईँहरूको। ल यस्तो कामहरू फेरि फेरि गर्नु। अब अहिले ल होइन बस्यो
सबैको नाम आयो होला।
लु नानु, अब जेन्जी होइन, अब देशको चाहिँ तिमीहरूले हेर्नुपर्छ।
अरे फरा फरा बसौँ त।
ल कङ्ग्रेचुलेसन भन्छु होइन, ऐतिहासिक काम
म पनि एउटा भ्लग खोल्नु पर्यो अब भएन। हेप्ने ढाँट्ने ढाँट्ने हो, हेप्ने
धेरै मासमा चाहिँ यहाँनिर चाहिँ खाना
मायाले नथाम्ने रहेछ नि त संसार। हजुर हो,
मायाले थाम्छ नि हौ, मायाले गर्दा त थाम्यो अब
पकाउनुदेखि लिएर सबै गरी जथाभावी
हजुर हो।
उइटो उइटो।
धन्यवाद भेटरान टोली। ल यस्तो काम चाहिँ सधैँ सधैँ गर्नु पाऊँ होइन। तपाईँ हामी सबैलाई चाहिँ कङ्ग्रेचुलेसन धन्यवाद छ तपाईँलाई।
सूर्य सर ल राम्ररी जानु होला है।
हुन्छ।
विशेष काममा तपाईँहरूले आएर होइन सम्पन्न गर्नुभयो होइन।
फ्रन्ट लाइनर हाम्रो श्रमदाताहरू।
अनि हाम्रो
पहिला हामी चाहिँ एकदमै तपाईँहरूप्रति चाहिँ कृतज्ञ छौँ।
मिडिया कुशल किराँतीले एउटा बनाउनु भएको छ, उहाँको नेपाल न्युज मिडिया सबैले सब्सक्राइब फलो पनि गरिदिनु होला।
यस्ता कामहरू फेरि फेरि गरिराख्नु पाऊँ होइन। के भाइ यस्तो असल काम होइन, यस्तो चाहिँ पुण्य काम हामी सधैँभरि गर्नु पाऊँ हजुर।
ल ढाँट्ने फेरि हाम्रो
ल
नेपाल आवाज।
रमाइलो गर्दै तपाईँहरू चाहिँ होइन
ल है ल है ल है जे होस् झापाली किराँती बस्छ।
यता नाना।
तपाईँहरू कार्यक्रम सकिएको छैन, त्यसैले गर्दा फेरि अहिले फर्ने समयमा आइदिनु हुन अनुरोध गर्दछु।
एकदमै गाह्रोभन्दा गाह्रो काम पनि हामी रमाइलो गर्दै होइन, हाँसी मजा गर्दै ठट्टा गर्दै सम्पन्न गऱ्यौँ है।
यहाँहरू बोल्ने इच्छा राख्नुहुन्छ भने सबैले बोल्न पाउनुहुनेछ।
बहिनीहरूलाई चाहिँ एकदम हामी बधाई दिन चाहन्छौँ है। ल आमा ल हामी होइन दुईजनालाई अब दुईवटा भेट भएको
हाम्रो जाने साथीहरू आइदिनु, प्लिज। कार्यक्रम हुँदैछ कि आउनु न तपाईँहरू प्लिज।
ल है सबैलाई।
जाने साथीहरूले एकछिन आइदिनु न, थोरै कार्यक्रम
ए बहिनी ल खोइ ए भाइ, ए हाम्रो भाइलाई विशेष म
उहाँ हुनुहुन्छ कुश ठाउँ नै चाहिन्छ जस्तो छ हैन। ल एकचोटि अब फेरि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। तपाईँहरू सबैले बोल्ने इच्छा राख्नु भयो जस्तो लागेको छ, त्यसले गर्दा तपाईँहरूलाई म्याक्सिमम टाइम 1 मिनट अथवा 2 मिनट। म यहाँबाट सुरु गर्छु, तपाईँहरू कन्टिन्यू बोल्दै जानु होला।
शुभ बिहानी सबैजनामा र यहाँ उपस्थित सबैजना हाम्रो अग्रज सरहरू, हाम्रो श्रमदाताज्यूहरू, पत्रकार मिडियाज्यूहरू, आज हामी 12 दिन काम गरेर धरान रिटर्न जाँदैछौँ। यसमा हाम्रो केही गल्ती कमजोरी भएछ भने अरूहरूसँग क्षमा चाहन्छु। जय दार्चुला, जय श्रमदान, यति भन्दै।
सर्वप्रथम त हामी सुदूर पूर्वबाट सुदूर पश्चिम आएर हामीहरूले श्रम गऱ्यौँ र हाम्रो गाउँलेहरूसँगै पनि मिलेर श्रम गऱ्यौँ। गाउँलेहरूलाई पनि धन्यवाद। विशेष हामी सुदूर पूर्वबाट आएर यहाँ श्रम 12 दिन गऱ्यौँ, उहाँहरूलाई पनि श्रम अभियान अभिवादन र धन्यवाद दिन चाहन्छु। साथै यहाँ रहनुभएका टिमहरू जति पनि हाम्रा सिनियर टिमहरू हुनुहुन्छ, उहाँहरूले हामीहरूलाई आजसम्म राम्ररी राख्नुभयो, खानपिनमा हरेक कुरामा पनि उहाँहरूले राम्ररी राख्नुभएकोमा सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर पकाउने कुक दाईहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले हृदयदेखि नै, किन भन्दा आजसम्म हामीहरूलाई उहाँले पकाएर खुवाउनु भयो, उहाँहरू भनेको चाहिँ हाम्रो आमा बुवा जस्तै हो। उहाँहरूलाई चाहिँ विशेष हाम्रो श्रमदाताको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा पत्रकार मित्रज्यूहरू, यो हाम्रो देशको चौथो अङ्ग हुनुहुन्छ, उहाँहरूले हामीहरू जुन पत्रकारज्यूहरूले हामीलाई बोल्न दिएर तपाईँहरूले मिडिया मार्फत हामीहरूलाई केही आफ्नो मन्तव्य गर्न दिएर तपाईँहरूले विश्वव्यापी रूपमा यो दार्चुलाको पुलको लागि तपाईँहरूले जुन प्रचार गरिदिनु भयो र जुन तपाईँहरूले मिडिया मार्फत संसारलाई चिनाइदिनु भयो, विशेष गरेर मिडियाकर्मीहरूलाई म हृदयदेखि नै र श्रमदाताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय दार्चुला, जय हर्कबाग, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
सम्पूर्ण श्रमदाताहरूमा म सजना बस्नेतको तर्फबाट नमस्कार। आज हामी यहाँ दार्चुलामा आएर काम गरेको पनि 12 दिन पुगिसकेछ। यहाँ आएर काम गर्दा एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। मैले भन्दा पनि हामी सबैजनाले सपनामै देखेका थिएनौँ होला यस्तो सुदूर पूर्वदेखि हामी यहाँ सुदूरपश्चिममा काम गर्न आउँछौँ भनेर। यहाँनिर काम गर्दा यहाँ स्थानीयहरूसँग पनि भेटघाट भयो। यहाँ सबै विभिन्न ठाउँबाट आउनुभएको थियो। हामीले सङ्खुवासभा, सिन्धुली, धरान अनि अरू अरू ठाउँबाट पनि आउनुभएको थियो। उहाँहरूसँग पनि भेट भयो र यहाँ हामीले टिमवर्कमा काम गऱ्यौँ, गिटी कुट्ने अनि ढुङ्गा फुटाउनेहरू जस्तो काम गऱ्यौँ। एकदमै रमाइलो भयो र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ आदित्य शेर्पा होइन। अब यत्रो दिन बसियो, चिनजान त भइ नै हालेको छ, नाम पनि थाहा पाउनु भयो होला, मेरो ठेगाना पनि थाहा पाउनु भयो होला। सम्पूर्णलाई जय श्रमदान पनि भन्न चाहन्छु। र जति पनि हाम्रो श्रमदाताज्यूहरू, एकदमै महान श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु। र मैले आफैलाई पनि थ्याङ्क्सफुल भन्नुपर्छ, किनभने एउटा विकासको काममा जोडिएका छौँ हामी सब सम्पूर्ण चाहिँ श्रमदाता, महान श्रमदाताज्यूहरू। र जति पनि श्रमदाताज्यूहरूले आजसम्म गर्नुभएको सङ्घर्ष छ, त्यो सङ्घर्ष एकदमै ऐतिहासिक रहनेछ भन्ने पनि मलाई लाग्छ। र यो ऐतिहासिक कुरामा चाहिँ हामीले संलग्न भएर चाहिँ हामी हातै मालो गर्दै चाहिँ अगाडि बढ्न पाएकोमा एकदमै म आफूले आफूलाई पनि भाग्यमानी ठान्दछु। र सम्पूर्ण हाम्रो लिडर सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्रकारज्यू, हाम्रो पत्रकारज्यूहरूलाई पनि एकदमै, मिडियाकर्मी सरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजसम्म हामी लगभग लगभग 12 दिन बसेछौँ यहाँनिर। 12 दिन बस्दाखेरि तितो मिठो मसिनो ठुलो सानो जस्तो भए पनि उहाँहरूले हामीलाई पकाएर खुवाउनु भयो, दिनुभयो, आफ्नो आमा बाउले जत्तिकै पकाएर दिनुभयो होइन। एकदमै खुसी छु त्यसमा म मेरो तर्फबाट र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण चाहिँ यहाँ अग्रज हुनुहुन्छ, सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मनैबाट, भित्री मनैबाट हाम्रो सिङ्गो परिवार यो हाम्रो श्रमदाताज्यूहरूको तर्फबाट हामीले हामीलाई आफैलाई नै थ्याङ्क्सफुल पनि भन्नुपर्छ भन्ने लाग्छ। र अब अन्तमा धेरै नबोलौँ, जय श्रमदान भन्न चाहन्छु अनि जय श्रमदान, जय सङ्खुवासभा पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हेलो, सम्पूर्णलाई श्रम अभिवादन। हामी आज दार्चुलाको दुम्लिङमा पुल लगाइरहँदा, आउन श्रमदान गर्न आइरहँदा यो मेचीदेखि महाकालीसम्मको सम्पूर्ण 3 करोड जनताको एउटा सङ्गम मिलनको अवस्था हो जस्तो लाग्छ हामीलाई। र यो हामी पुल लगाइरहँदाखेरि चाहिँ यो हाम्रो विशेष हाम्रो हर्क साम्पाङको सपनालाई पुरा गर्न आएका हौँ। हामी 12 दिन काम गरिरहँदा कति हामीले गऱ्यौँ गरेनौँ त्यो मूल्याङ्कन होला होइन, तर हाम्रो हर्कवादलाई हामी त्यसलाई के भन्छौँ, हर्कवादको सिद्धान्तलाई हामीलाई अनुमोदन गर्नको लागि हामी आएका थियौँ। त्यसैले हामी सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी यसरी नै अरू श्रमहरूमा हामी जुट्नेछौँ भन्ने बाचा गर्दै धन्यवाद। अहिलेलाई बिदा हुन्छु। Amrit Rai।
Good morning everyone. म श्रमदाता धर्मेन राई। अलिक भएन है। गुड मर्निङ एभ्रिवान, म श्रमदाता धर्मेन राई र श्रममय अभिवादन सम्पूर्णलाई भन्न चाहन्छु। हामी चाहिँ धरानबाट 3 गते आएर है आज 19 गते, ए सरी 18 गते फर्किँदैछौँ र यस बिचमा धेरै कामहरू गऱ्यौँ है, एकदमै खुसी पनि लागेको छ। र यहाँको भन्ने भन्दा छुटाउनै नहुने कुराहरू, यहाँको म्यानेजमेन्ट टिम एकदम राम्रो होइन, यता आफ्नो आफ्नो डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँहरूले एकदम हामीलाई राम्ररी हेल्प गर्नुभयो। यहाँको खानपिनदेखि लिएर एडएम साइडदेखि लिएर माथि वर्किङ कमान्डरदेखि लिएर सम्पूर्णलाई र साथै मिडिया पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्झना। र यो सबै चिज एभ्रिथिङ is एकदम हाई उसमा भएको छ है, त्यति नै भन्न चाहेँ। र यो अब जाँदा जाँदै अब के भन्नु है, try to be simple became you high होइन, try to be famous before you die भन्छ। त्यो श्रमदाता हामी होइन, जो चाहिँ हाम्रो श्रेय चाहिँ हाम्रो हर्क साम्पाङज्यूले दिनुभएको छ। हामी जबसम्म रहन्छौँ तबसम्म हामी श्रम गर्छौँ होइन, केही मर्नुभन्दा अगाडि केही उ गरौँ होइन, फेमस हौँ सबै।
ल, स्थानीय चेलीहरूले बिदाई गर्ने काम गरिराख्नु भएको छ। टिका लाउने काम भइरहेको छ यहाँ।
धेरै राम्रोसँग दिदीहरूले चाहिँ यहाँ म्यानेजमेन्ट गर्नुभएकोमा धेरै खुसी लागेको छ। अनि हामीलाई सुन्नुको लागि
कसैले आँसु झार्ने होइन है,
बुढाबुढी पनि आउनु भएको
कसैले आँसु झार्ने होइन।
झरो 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 झरो, आँसु झरो, आँसु झर्दो, आँसु झरो।
आँसु झार्ने होइन है।
सबैले मोमो र 12 दिन काम गरेको पनि भएछ, हामीलाई त 12 मिनट जस्तो लागिरहेको छ होइन। अझै अहिले सुन्दा पो 12 दिन भइसकेको छ काम गरेको हामीले। अब अरू दिन पनि यस्तै साथीहरू आउँदै हुनुहुन्छ। धेरै अब राम्रो सबै मिलेर काम गर्नुपर्छ। यो ब्रिज सबैभन्दा यो पुल छिटो यो सफल होस्, छिटो बनोस्, यही सम्पूर्ण हामीले हेर्न पाऊँ यहाँ, हामी यहाँबाट गएर पनि। त्यही भन्दै यहाँ बिदा चाहन्छु। हस् त, धन्यवाद। ल।
यस दार्चुलाको काठे दुम्लिङको एउटा ऐतिहासिक झोलुङ्गे पुल निर्माण भइरहेको छ। यो ऐतिहासिक पुल निर्माणको निमित्त सहभागी हुने सम्पूर्ण महान श्रमदाताहरूलाई र यो निर्माण समितिलाई सर्वप्रथम विशेष विशेष हामी स्याल्युट गर्न चाहन्छौँ।
हामी सञ्चार जगतबाट यहाँ भएका जस्ताको तस्तै गतिविधिहरू, कार्यहरू हामीले सकेसम्म सकारात्मक सन्देश दिने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ र श्रमदाताहरूले पनि यो कुरालाई अनुभूति गर्नुभएको छ भन्ने हामी अपेक्षा गर्छौँ। र हाम्रो सञ्चार जगतले के भन्छ भने धरातलमा जस्तो किसिमको गतिविधि हुन्छ जस्ताको तस्तै देखाऊ भन्छ। तर एउटा कुरा चाहिँ हामी यहाँहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छौँ। निर्माण समिति जस्तो मेजर 5 लगायत श्रमदाताहरूलाई एउटा सानो सुझाव चाहिँ राख्न चाहन्छौँ कि तर हामीले चाहिँ हाम्रो तर्फबाट सकारात्मक सन्देशलाई बढीभन्दा बढी सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। हामी 7 जना मिडियाकर्मीहरूमध्ये अब सञ्चारकर्मी मध्ये म एकजना चाहिँ यहाँ आज जाँदैछु। साथीहरूले कभर गर्नु नै रहेछ, विगत पनि गरिरहनु भएको छ। र यहाँका कतिपय सानातिना कमी कमजोरीहरू त हामीले हाम्रो आँखाले देख्यौँ नै, तर त्यस्ता कति पनि नेगेटिभ कुराहरूलाई हामीले अलिकति पनि त्यो बाहिर सन्देश नजाने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ। र आगामी दिनमा अझै एकदम राम्रो छ, वेल म्यानेज छ, सबै कुरो राम्रो छ। र सानातिना कुराहरू चाहिँ कतिपय कुराहरू सच्याएर जानुपर्छ भन्ने एउटा सुझाव हामी अनुरोध गर्छौँ। र जति पनि महान श्रमदाताहरू खटेको देख्दाखेरि हामी एकदम उहाँहरूलाई सेल्युट गर्न चाहन्छौँ। र एउटा कुरा चाहिँ हामीले हर्क साम्पाङलाई सधैँ सम्झिनुपर्छ, हर्क साम्पाङलाई धोका दिनु हुँदैन, आफ्नो परिवारलाई सम्झिनुपर्छ, आफ्नो परिवारलाई धोका दिनु हुँदैन। र अरू बाँकी सबै ठिक छ, राम्रो छ। र हामी जहाँ भए पनि जसरी भए पनि यो हर्क साम्पाङको श्रम अभियानलाई सधैँ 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 हामी प्रोत्साहनका साथ समाचार सम्प्रेषण गरिरहनेछौँ भन्दै ल तपाईँहरू सबैलाई विशेष धन्यवादका साथ तपाईँहरूको जय होस्, जय श्रमदान, धन्यवाद।
र टीका कन्टिन्यू हुनेछ। यसै क्रममा म अब केही कुरा राखिदिनु हुनको लागि केन्द्रीय सदस्य लक्ष्मी राईज्यूलाई यस स्टेजमा निम्ताउँदछु। लक्ष्मी राईज्यू।
जय हर्कबाद, जय हर्कबाद, जय दार्चुला।
नमस्कार सबैजनालाई श्रमवादी अभिवादन भन्न चाहन्छु। सुदूरपूर्वबाट सुदूरपश्चिममा हामी श्रमदान गर्न आयौँ। म एकदमै गर्व गर्छु यो कुरामा। र हाम्रो इलामबाट पाल्नुहुने अशोक भाइ र पृथ्वी भाइलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरू इलामबाट चाहिँ फर्स्टचोटि दुईजनाले चाहिँ यहाँ नाम दर्ता गर्न सफल हुनुभएको छ। र धरानको अगुवा श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू साँच्चीकै हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ उहाँहरूलाई चाहिँ ढुङ्गा जस्तै स्ट्रङ बनाउनु भएको रहेछ। मैले यहाँनिर पूर्वदेखि यहाँ आउँदाखेरि थाहा पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसो भनिरहँदा विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताहरूले चाहिँ कामै नगर्नु भएको भन्ने चाहिँ होइन, उहाँहरूले नै आफ्नो 100% दिनुभएको छ, मैले देखिरहेको छु। र हाम्रो किचन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले मिठो मिठो पकाएर खुवाउनु भयो र यहाँको व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धरानबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी अथवा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले विश्वभरि हाम्रो भिडियोहरूलाई भाइरल बनाइदिनु भएको छ। र यहाँका दार्चुला दुमलिङका वासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई आफ्नो घरलाई होइन जिम्मा दिनुभयो, हामीलाई राम्रो सुत्ने व्यवस्था गरिदिनु भयो भन्दै र अबको विभिन्न श्रम अभियानमा फेरि पनि जुट्नेछौँ भन्दै मेरो केही शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय दार्चुला, जय अर्काबाद।